कार्यालय धनगढी भएको हुनाले हाम्रा अलिक बढी कार्यक्रम चाहिँ गोदावरी र धनगढीमा छन् भने यस टिकापुरमा चाहिँ हामी समावेश तथा गुणस्तरीय शिक्षा परियोजना अन्तर्गत हामी काम गरिरहेछौँ। टिकापुरको हामी 6, 7, 8 र 9 वडालाई लक्षित गरेर हामी काम गरिरहेछौँ। यो परियोजना हामी 1 फेब्रुअरी 2023 देखि सुरु गऱ्यौँ भने हामीसँग 30 सेप्टेम्बर 2024सम्म हाम्रो यो साइकल छ।
प्रशिक्षकको रूपमा 14 जना साथीहरू हुनुहुन्छ। यो टीकापुरको 9वटै वडामा कार्यक्रम छ। 1716 जति टोल विकास संस्थाका बैठकहरू बसेका छन्, जसमा सहभागीहरू 64,440 जना जति सहभागी भएका छन्। यो एक वर्षमा सामुदायिक प्रशिक्षकहरूलाई सामुदायिक सहयोगी प्रशिक्षक प्रशिक्षण तालिमहरू पनि सञ्चालन गरेका छौँ दुई पटक। अनि टोल विकास संस्थाका सदस्यहरूलाई सामुदायिक सहयोगी तालिमहरू भनेर प्रत्येक टोल विकास संस्थाबाट 4 जनाका दरले 652 जनाले चाहिँ तालिमहरू प्राप्त गरेका छन्।
हामीले अगस्तदेखि जुनसम्म आइरहँदा के के काम गऱ्यौँ भन्ने कुरा चाहिँ सरस्वती हजुरलाई जानकारी गराउन चाहेँ। हामी मुख्यतः टीकापुर नगरपालिकामा वार्ड नम्बर 5, 6, 7 र 8 वार्डमा फोकस भएर समुदाय स्तरीय काम गर्छौँ। यसमा चाहिँ हामीले हरेक महिना सिडिएमसी मिटिङ गठन गरेर विभिन्न त्यो मिटिङमा चाहिँ विभिन्न उद्देश्य लिएर विपदसँग सम्बन्धित विभिन्न उद्देश्य लिएर उहाँहरूसँग छलफल कार्यक्रम गर्छौँ। र अनि अर्को भनेको हामीले यसका साथै पालिकासँग समन्वय गरेर विभिन्न अन्तर्राष्ट्रिय दिवसहरू मनाउँछौँ, जस्तै 16 दिन महिला हिंसा विरुद्धको अभियान अनि नारी दिवस, अनि अहिले हालसालै हामीले चाहिँ विश्व वातावरण दिवस मनाएका छौँ।
नेपालमा हामीले 1998देखि काम गर्दैछौँ र यहाँ चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एउटा बाढी उत्थानशीलता कार्यक्रम भने अर्को सूचकमा आधारित बाढी बिमा कार्यक्रम भनेर थियो। र हामीले काम गर्ने दौरानमा चाहिँ गत वर्षमा चाहिँ के थियो भन्दाखेरि यो स्थानीय साझेदार संस्थाको रूपमा सिएसडिआर थियो, सामाजिक विकास तथा अनुसन्धान केन्द्र भने गत सालदेखि चाहिँ यो नेपाल बाढी उत्थानशील परियोजनालाई चाहिँ बी ग्रुप जुन अहिले हाम्रो साथीले पनि प्रस्तुत गर्नुभयो।
हामीले अहिले यो 6 महिनामा सम्पन्न गरेका केही प्रगतिको बारेमा र आगामी कार्यक्रमको बारेमा म प्रस्तुत गर्न गइराखेको छु। खास अब हामीले दिगो विकास समाजले टीकापुर नगरपालिकामा विशेष गरी दुईटा साझेदार निकायको सहयोगमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरिराखेका छौँ।
टीकापुर नगरपालिका अन्तर्गत वडा नम्बर 1, 2, 3 र 5 मा सञ्चालित छ भने यसको विषयगत क्षेत्रहरू शिक्षा, स्वास्थ्य तथा खानेपानी सरसफाइ, आय आर्जन, बाल प्रायोजन सेवा तथा बाल संरक्षण तथा अन्य रहेका छन्।
हाम्रो कार्यक्रममा चाहिँ सहयोग यो वर्षको कार्यक्रममा चाहिँ यो जुन हाम्रो नगरपालिकाले टेम्प्लेटहरू पठाएको थियो त्यही अन्तर्गत मैले ल्याएको छु। मानव संसाधनमा चाहिँ ह्युमन रिसोर्सेसमा जम्मा चाहिँ यो स्यालेरीमा रहेको छ 4,75,000 मात्र छुट्याएको छ। र हाम्रो दुईवटा कामहरू गर्दैछ अहिले हाम्रो अर्गनाइजेसनले, एउटा चाहिँ क्लाइमेट चेन्ज पोलिसी र हेल्थ पोलिसी दुईवटामा चाहिँ काम गरिरहेको छ।
यहाँको कार्यक्रमको उद्देश्य भन्दाखेरि कार्यक्रम सञ्चालन हुने पालिकाहरूमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको नीति नियमहरूको समीक्षा गरी पुनरावलोकन तथा परिमार्जन गर्न सहजीकरण गर्ने गर्दछ। अनि निर्वाचित महिला सदस्यहरूको क्षमता सबलीकरणको लागि सहयोग गर्ने अनि स्थानीय सरकार प्रणाली र कार्यविधिहरूलाई सुदृढ गर्न र तिनीहरूलाई थप दक्ष, उत्तरदायी र जवाबदेही बनाउन।
कार्यक्रमको उद्देश्य भन्नुपर्दा चाहिँ समाजमा भएको विभेदलाई चाहिँ अन्त्य गर्दै पोषण र सामाजिक न्यायको प्रवर्धन गरी अति सीमान्तृत बालबालिकाहरूको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको चाहिँ सुनिश्चित हुने भएको छ। कार्यक्रमको लक्षित वर्ग भन्नुपर्दा चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरू, आमाहरू, किशोर किशोरीहरू र बालबालिकाहरू रहेका छन्।
हामीले यो जति पनि काम गरेका छौँ त्यो चाहिँ टीकापुर नगरपालिका केन्द्रित, यो नगरपालिकाभित्र कार्यपालिका अथवा नगरपालिकाको नगरसभाका समितिमा फोकस छ। त्यसले गर्दा समुदाय स्तरमा कुनै पनि कार्यक्रम छैन।
हाम्रो लैङ्गिक न्यायप्रति जवाबदेहिता कार्यक्रम एजेन्सी परियोजना चाहिँ अगस्त 2001 देखि 2031 24 डिसेम्बरसम्मको रहेको छ।
हाल बालगृहमा 25 जना बालबालिका छन्, जसमा 14 जना बालक छन् भने 11 जना नानीहरू छन्। हाम्रो कार्यक्षेत्र भने टीकापुर नगरपालिका, जानकी गाउँपालिका र लम्कीचुवा नगरपालिका अवस्थित छ। र उक्त बालबालिकाहरूलाई गाँस, बास, शिक्षा, स्वास्थ्य जस्ता सम्पूर्ण सुविधाहरू दिएर बालगृह सुविधा गरिएको छ। विशेष गरेर अभिभावक विहीन भएको बालबालिकाहरूलाई अभिभावकको कमी नहुने गरेर बालबालिका सुविधा प्रदान गर्दै आएको।
हामी सिमानाको बोर्डरमा बसेर काम गरिरहेका छौँ र अहिलेसम्म हाम्रो 2080 साउनदेखि लिएर अहिले 2081 जेठ महिनासम्म सोधपुछको त हामीले अब जसको आइडीहरू छ उनीहरूलाई चाहिँ मौखिक सोधपुछ गरेर पठाइराखेका छौँ र अलिकति शङ्का लाग्नेहरूलाई सोधपुछ गर्दा 1840 जनासम्मलाई हामीले चाहिँ सोधपुछ गरेका छौँ र त्यसमध्येमा हामीले 100 जनालाई उद्धार गरेका छौँ, 102 जनालाई। र त्यसमध्येमा एउटा चाहिँ मानव बेचबिखन विरुद्धको भनौँ न एउटा मुद्दा दर्ता भइरहेको छ र एउटा जबरजस्ती करणीको। र त्यसैमा हामी घरेलु हिंसा सम्बन्धी अनि हाम्रो भनौँ न दिदीबहिनीहरू हामीसँग परामर्शको लागि आउनुहुन्छ, हामी उहाँलाई पनि परामर्श गरिरहेका छौँ। तर त्यसको सङ्ख्या चाहिँ ठ्याक्कै मैले राख्न सकेको छैन। र हामी चाहिँ मानव बेचबिखन विरुद्ध सचेतनाको काम हामी बोर्डरमा बसेर गर्दैछौँ र हाम्रो काम निरन्तरता चलिरहेको छ।
हामीले 2080 साउनदेखि 2081 जेठसम्म चाहिँ हामीले इन्टरसेप्ट गरेको चाहिँ 112 जना हो, जसमा चाहिँ हामीले 46 जना चाहिँ सेफ हाउसमा राखेर फ्यामिली पुनर्मिलन गरेको र अरू बाँकी 66 जनालाई चाहिँ हामीले डाइरेक्ट बोर्डरबाट चाहिँ घर पठाएको छ।
हाम्रो शान्ति पुनर्स्थापना गृहले चाहिँ सीमानाकामा, विशेष गरी सीमानाकामा बसेर महिला तथा बालबालिकाहरूलाई चाहिँ सोधपुछ गर्ने काम गर्दै आइरहेको छ। यो संस्थाले चाहिँ विशेष मानव बेचबिखन विरुद्धमा चाहिँ काम गर्दै आइरहेको छ।
खास गरी मैले अब यो समग्र नगरपालिकाको थट त भन्न सक्दैन हेर्नुहोस् है, अब सोच फरक फरक हुन्छ। खास गरी तपाईँको राज्य सञ्चालनमा होस् या अर्थात् स्थानीय सरकारको कुरामा स्थानीय सरकार सञ्चालन गर्ने प्रक्रियामा होस्, दृष्टिकोण चाहिँ एउटै हुनुपर्छ।
मैले धेरै कुरो त भन्नु छैन, मैले तिन चारवटा कुरा मात्रै मेरो तर्फबाट भन्छु यहाँहरूलाई। जस्तै हाम्रो जिल्ला प्रशासन कार्यालय अन्तर्गत दर्ता हुनुभएका कुनै पनि स्थानीय सङ्घ संस्थाहरू हुनुहुन्छ भने नवीकरण चाहिँ हामीले यहाँ टीकापुरबाट गर्न मिल्छ।
विशेष गरी हाम्रो यो गैर सरकारी सङ्घ संस्थाले लगभग लगभग टीकापुर नगरपालिका अथवा स्थानीय पालिका सरकारले गर्ने काममा उहाँहरू धेरै काम गरिदिनु भएको छ हैन। विशेष गरी म उहाँहरूलाई एकदमै हार्दिक धन्यवाद दिन्छु। जुनसुकै क्षेत्रमा, चाहे सिप विकास तालिममा होस्, चाहे आर्जनको कुरामा होस्, चाहे तपाईँको विभिन्न बाढी प्रकोपका कुराहरू हुन् हैन, सबै गतिविधिहरू चाहिँ सङ्घ संस्थाले गर्दै अगाडि बढिएको छ।